सभामुख महोदय, सर्वप्रथम त यो बहसले दिने परिणाम के, यो बहसबाट परिणाम के आउँछ, अहिले यो हामीले गरिरहेको छलफलले के दिन्छ, यो विषय त हामी सबैलाई थाहा छ। अब यसको कमा र फुलस्टप पनि चेन्ज हुँदैन। भनिसकेपछि यही प्रक्रिया र शैली हाम्रो संसदीय इतिहासको सम्भवतः मलाई लाग्छ यो 200-400 वर्ष पनि पार गर्यो होला, बेलायतबाट सुरु भएको यहाँ पनि आइपुगेको छ। र यो हेर्दा हामीले यो छलफलको नाममा छलफल गरेका छौँ। त्यसैले हाम्रो यो तरिकामा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने पहिलो कुरो म यो राख्न चाहन्छु। दोस्रो कुरो चाहिँ अहिलेसम्म यो बजेट कस्तो भयो भन्दा स्वाभाविक रूपमा अनौठो एउटा परम्परा, यो कुनै कानुनमा लेखिएको कुरा होइन, परम्परा के हो? सत्ता पक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने, राम्रो भए पनि विरोध गर्ने, नराम्रो भए पनि विरोध गर्ने, राम्रो भए पनि समर्थन गर्ने, नराम्रो भए पनि समर्थन गर्ने, यो हाम्रो परम्परा हो। नेपालको इतिहासमा सम्भवतः मलाई लाग्छ दुईवटा बजेट जनतालाई आशा जगाउने बजेट आएको छ। त्यो केन्द्रको, त्यो भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा र बाबुराम भट्टराई अर्थमन्त्री हुँदा। भरतमोहन अधिकारीले ल्याएको बजेट अहिले पनि नेपाली जनताले सम्झिन्छन्। त्यो न काङ्ग्रेसलाई लक्षित थियो, न कम्युनिस्टलाई लक्षित थियो, समग्र नेपाली जनतालाई लक्षित थियो। वृद्ध भत्तादेखि लिएर जनताका त्यो गाउँ बनाउनेदेखि लिएर सबै क्षेत्रलाई समेटेको थियो। बाबुराम भट्टराईको पाला जो अर्थमन्त्री हुँदाखेरि ल्याएको बजेटले ग्रामीण क्षेत्रका जनतालाई समेट्ने, जनता र भूगोल दुईटैलाई हेरेर बजेट विनियोजन गर्दा दूरदराजका गाविसहरू, तत्कालीन गाविसहरूले धेरै बजेट पाएका र सुगम ठाउँका चाहिँ गाविसहरूले पनि थोर बजेट पाएको थियो। त्यसले सबैलाई समेटेको थियो। त्यसले गर्दा गाउँ गाउँमा बाटोघाटो पुर्याउने काम भएको थियो। मैले देखेको कुरो के हो भने यो बजेट कसले धेर लग्यो कसले थोर लग्यो भन्दा पनि यो बजेट कस्तो खालको आयो कस्तो खालको आउँदैछ भन्ने कुराहरूलाई हामीले हेर्न पर्छ जस्तो लाग्छ। मैले यसमा के देखेको छु भने यो बजेट नीतिगत हिसाबले राम्रै बजेट छ। यसले सबै क्षेत्रलाई समेट्न खोजेको छ, सबै क्षेत्रलाई अगाडि बढाउने, सबै क्षेत्रलाई समेट्ने प्रयत्न गरेको छ। शिक्षा, स्वास्थ्य, दलित, महिला, आदिवासी जनजाति, उत्पीडित समुदायहरू, भूगोलहरू सबैलाई समेट्न खोजेको छ। तर बजेट आइराख्दाखेरि यो कहाँ पुग्यो भन्ने प्रश्न खडा भएको छ। यसले जुन जुन जे हामीसँग बाचा गरिएको थियो, 3-1 का कुराको बाचा गरिएको थियो, बजेट विनियोजन हुँदाखेरि जुन जुन मन्त्रालयहरू गडबड गर्नुभयो, मलाई लाग्छ अझै मैले भन्नुपर्दा कम्युनिस्ट नेतृत्वको यो सरकार, सबै कम्युनिस्ट पार्टीका नेताहरू मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरूले कम्युनिस्ट नैतिकता बचाउनुपर्छ कि पर्दैन? यो नैतिकताको प्रश्न हो। तपाईँहरूले अहिले जति बजेट लगाए पनि तपाईँहरूलाई त्यतिले नै समेट्दैन भन्ने मलाई लाग्छ। किनभने हामी विकासको हकमा धेरै पछाडि परेका छौँ। विकास गर्न पनि राष्ट्रको लागि बेला बेलामा एउटा अवसर आउँछ, त्यो अवसरहरू गुमे। 7 सालको एउटा अवसर थियो, त्यो अवसर 17 सालको कुबाटै गुम्यो। 46 साल पछाडि एउटा अवसर थियो, त्यो पनि हाम्रा लुछाचुँडीले गुम्यो। 64 पछाडिको एउटा अवसर थियो, त्यो पनि गुम्यो। र पछि यो 72 पछाडिको एउटा अवसर आएकै हो। यो अवसर आएको बेलामा नीतिगत तरिकाले अगाडि बढ्नुपर्ने कुरा चाहिँ यहाँ हामीले गम्भीरताका साथ लिनुपर्ने देखिएको छ। यो मैले यहाँ बोल्ने कुरा यो सुझाव मात्रै हो, संशोधन हुँदैन थाहा छ। यहाँ मैले देखेको कुरो के हो भने अहिले सरकारले ल्याउँदै गरेको जो योजनाबद्ध बाटो निर्माणका लागि भौतिक पूर्वाधारका कुराहरू अगाडि ल्याएको छ, त्यो सम्भवतः छिटै नै आउँदैछ भनेको छ। त्यसलाई अझै एकचोटि सम्बन्धित प्रदेशका सांसदहरूसँग राखेर त्यो अझै मिल्यो कि मिलेन हेरेर त्यसलाई पास गरियोस् र निरन्तरतामा आओस्। त्यो सँगसँगै हामी उत्पादनका केन्द्रहरूलाई कहाँ कसरी जोड्ने, दूरदराजका जनताहरूलाई कसरी जोड्ने, यो कुरो पनि हामीले राम्रोसँग केलाउनु पर्ने देखिएको छ। त्यसै गरी मैले अर्को एउटा कुरो के देखेको छु भने यो यतापट्टि र यतापट्टि बस्ने कुरामा बजेट त्यतिमै सीमित हुने जुन शैली बनेको छ, यसले हामीलाई धेरै पर लाने स्थिति छैन। यसले हामीले यो संसदमा बोलिरहँदा हामी जनतालाई निराशा बाँड्ने अवस्थामा पुगेका छौँ।
निराश बनाउने खालको अवस्था सिर्जना भएको छ। र मलाई लाग्छ हामी यही शैलीले जाँदा एउटा यो नयाँ वर्षमा एउटा शुभकामना आएछ यो सामाजिक सञ्जालमा। एउटाले के लेखेछ भने 2080 सालमा तपाईँहरूलाई धेरै दुःख दिएँ होला, अप्ठ्यारो पारेँ होला, तपाईँहरूलाई मैले चाहिँ दुःख दिएँ, अप्ठ्यारो पारेँ, बेमानी गरेँ होला, अब 81 सालमा पनि तपाईँहरू तयार भएर बस्नु होला, किनभने म सुध्रेको छैन। अब त्यो नसुध्रेपछि त फेरि भोलि पनि आउने त्यही हो। वास्तवमा अहिलेको यो बजेटलाई अहिले जुन तरिकाले हामीलाई दिएको सिलिङभित्र पनि जे तरिका गरिएको छ, यो म भन्छु इमान्दारिताका साथ समीक्षा गर्नुपर्छ। र दोस्रो कुरो, अहिले यो रोस्टममा धेरै सांसदहरूले उठाउनु भएको कुरो के हो भने यहाँ बिचौलिया हाबी भएको छ भनेर उठाउनु भएको छ। यो सामान्य कुरो होइन भन्ने मलाई लाग्छ, किनभने यो आधिकारिक संस्थामा आधिकारिक ठाउँमा उभिएर बोलेको कुरालाई प्रत्येक मन्त्रालयले समीक्षाको विषय बनाएर कहाँ कहाँ हो, के के हो, किन आएको छ भनेर खोज्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र म यति नै कुरा राख्दै अब धेरै कुराहरू छैनन्, किनकि यो बजेटलाई कार्यान्वयन गर्ने पनि चुनौती छ। कार्यान्वयन गर्ने चुनौती के छ भने मैले केसम्म देखेँ भने योजना हामीले हालेका योजनाहरूको कुनैको ठेगाना बिगारिदिएको छ, कुनैको नाम बिगारिदिएको छ, त्यो पनि नियोजित छ भन्ने मलाई लागेको छ। त्यो त्यसै किन बिग्रिन्छ? हामीले हालेको योजनामा त्यो किन बिग्रिन्छ? किनभने पछि त्यसलाई कार्यान्वयन गर्न असहयोग गर्ने, कार्यान्वयन गर्न नदिनको लागि त्यो योजनाबद्ध छ। यसमा यदि जुन जुन मन्त्रालयमा त्यस्तो भएको छ त्यो अगाडि नै सुरुमै ती कुराहरूको खोजबिन गरेर तुरुन्त सच्याइयोस्। र अर्थ मन्त्रालयमा पनि त्यस्ता कर्मचारीहरू बसेका छन् जो मुख हेरेर काम गर्छन्, जो दाम हेरेर काम गर्छन् भन्ने हामीलाई लागेको छ। त्यहाँ यदि यस्तै हो भने अब मन्त्रालय यही रोस्टरमा हामीले अनसन के यो आन्दोलन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो पनि हेक्का राख्नलाई म आग्रह गर्दै मेरा कुराहरू अन्त गर्छु। हस्त, धन्यवाद।